2082 साल फागुन महिनाको यो विशेष राशिफल र यो फागुन महिनामा चार राशिहरूको लागि अत्यन्तै राम्रो र शुभ, अत्यन्तै मालामाल बन्ने योग बनिरहेको छ। कुन कुन राशिलाई कति राम्रो बन्नेछ भन्ने जानकारी त दिने नै छु र सम्पूर्ण राशिहरूको अन्य 8 राशिहरूको राशिफल पनि म बताउने नै छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा, आफ्नो जन्मकुण्डली, आफ्नो फ्यामिलीको जन्मकुण्डली बारेमा अध्ययन गराउनु छ, आफ्नो लाइफको जागिरको क्षेत्र, देश विदेशको क्षेत्र अनि प्रेम सम्बन्ध, विवाह सम्बन्धको बारेमा हर कुरा जानकारी लिन मन छ हजुरहरूको निमित्त भने साइडमा रहेको नम्बरमा निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएकै होला। यदि छैन भने पनि नजिकै रहेको सब्सक्राइब बटनलाई दबाएर अनि त्यस पछाडि बेल आइकनलाई पनि टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। 2082 साल यो फागुन महिना, हुन त फाल्गुण भन्ने हो हुन चाहिँ, तर हामीले भन्दाखेरि फागुन फागुन भनेर सजिलो भएको कारणले गर्दा फागुन महिनाको यो विशेष राशिफल चार राशिको लागि अत्यन्तै शुभ फल प्राप्त हुने यो समय हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कुन कुन राशिलाई कस्तो प्रकारको प्रभाव परिरहेको छ भन्ने जानकारी दिनेछु। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु। सर्वप्रथम मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो समय बनिरहेको छ। काममा ऊर्जा बढ्ने, हैन, नयाँ कामको सुरुवात गर्ने समय रहेको छ। राम्रो समय हजुरले प्राप्त गर्दै हुनुहुन्छ। जुन कार्यहरू बिग्रिरहेको थियो त्यो कार्यबाट पनि लाभ प्राप्त गर्ने र कामको सिलसिलाका निमित्त यदि भड्किरहनु भएको छ भने अब धेरै समय भड्किनु नपर्ने र नयाँ सुरुवात हजुरले प्राप्त गर्नुहुनेछ। हजुरको निमित्त मङ्गलबार पूर्व दिशा 1-9 अङ्क हजुरको निमित्त शुभ रहने देखिएको छ। भगवानको सेवा पूजा साथसाथै हनुमानजीको पनि आराधना हजुरले गर्दै गर्नुभयो भने अझ राम्रो हजुरले फल प्राप्त गर्नुहुनेछ। त्यसै गरी वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय राम्रै रहेको छ। आर्थिक पक्ष राम्रो बन्ने रहेको छ। पारिवारिक मिलन साथ सहयोगले गर्दाखेरि हजुरको निमित्त अझ राम्रो बन्ने देखिएको छ। पारिवारिकमा जमघट, मेवा मिष्ठान्नको योग, साथीभाइहरूको सहयोग र कार्यको क्षेत्र पनि राम्रो बन्दै जाने हजुरको निमित्त रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ त्यसबाट पनि हजुरले शुभ फल प्राप्त गर्ने देखिएको छ। हजुरका निमित्त 3-6 नम्बर शुक्रबार अनि त्यसै गरी दक्षिण दिशा हजुरको निमित्त पनि शुभ नै रहनेछ। त्यसै गरी अर्को मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय सामान्य नै रहेको छ। बोलचाली अलि संयम अपनाउनु पर्छ। बोल्दाखेरि थोरै सावधानीपूर्वक भएर बोल्नुहोला, नत्र त्यसबाट गलत अर्थ लगाउने मान्छे धेरै हुन्छन्, हैन। अनि त्यसै गरी यात्राको योग बनिरहेको छ। यात्राबाट पनि केही फाइदा भने अवश्य पनि लिन सक्नुहुनेछ। यात्राको फाइदा पनि हजुरले लिनुहुनेछ र कार्य गर्दाखेरि थोरै सावधान रहनुहोला। भगवान विष्णुको निरन्तर जप स्मरण गर्दै कार्यहरू गर्नुहोला, यात्राहरू गर्नुहोला, नत्र केही अप्ठ्यारो हजुरलाई पर्न सक्छ। सावधान रहनुहोला। 3-5 नम्बर उत्तर दिशा हजुरको निमित्त शुभ रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको निमित्त सामान्य समय रहेको छ, सामान्य नै रहेको छ। जुन प्रकारले अलि भावुकतामा बग्ने समय रहेको छ। अनि त्यसै गरी काममा सफलता प्राप्त त गरिन्छ, तर ढिला भने अवश्य पनि हुनेछ। जागिरको क्षेत्रमा कतैबाट यदि पदोन्नति हुने समय छ भने कतै पनि नबोलिकन बस्नुहोला, नत्र भने त्यसबाट हजुरले नोक्सान बेहोर्नुपर्छ। थोरै सावधान रहनुहोला। हजुरका निमित्त 2-7 नम्बर सोमबार अनि ईशान कोण पूर्व र उत्तरको बीच साइडपट्टि हजुरको निमित्त शुभ रहन्छ। लक्की_नम्बर 2 र 7। अनि त्यस पछाडि हजुरलाई यानि कि भोले बाबाको उपासना गर्ने र ईशान कोण हजुरको निमित्त राम्रो रहन्छ। त्यसै गरी सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रै रहेको छ। मान सम्मानको योग बढ्ने देखिएको छ। नेतृत्व क्षमता राम्रो रहेको छ। त्यसको कदर गर्दै अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो हुन्छ। आफ्नो स्थानमा कुनै पनि प्रकारबाट हजुरले आफूलाई अगाडि बढाउन सक्ने कार्य राम्रो गर्नुहुनेछ। साथीभाइको सहयोगमा गरेको कार्यले पनि राम्रै फल हजुरलाई प्रदान गर्नेछ। त्यसै गरी हजुरका निमित्त 1 र 4 नम्बर राम्रो देखिएको छ भने शुभ अङ्क, अनि बारको निमित्त आइतबारको दिन शुभ रहेको छ भने पूर्व दिशा हजुरको निमित्त राम्रो देखिन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ यो समय। अध्ययन अध्यापनको समय राम्रो रहेको छ। लेखनको क्षेत्र राम्रो छ। योजना गरेका योजनाहरू सफल हुने समय रहेको छ, हैन। अनि तर सामान्य हिसाबले स्वास्थ्यमा केही अलिकति गडबड आउने समय देखिएको छ, सावधान रहनुहोला। र कार्यमा थोरै ढिला भएको कारणले गर्दाखेरि हजुरले धेरै नआत्तिनु, नडराउनु, नघबराउनु भन्ने हजुरले अपनाउनु पर्नेछ। हजुरको निमित्त 5, 6 नम्बर शुभ रहन्छ बुधबारको दिन र पश्चिम दिशा हजुरको निमित्त शुभ रहन्छ। कुनै शुभ कार्य गर्नका निमित्त यी बारहरू, यी अङ्कहरू, यी दिशाहरू भने हजुरको निमित्त शुभ कर्म गर्नका निमित्त रहन्छ। त्यसै गरी तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको निमित्त सम्बन्ध राम्रै रहेको छ, सामान्य समय रहेको छ, सम्बन्ध राम्रो रहन्छ, प्रेमको क्षेत्र राम्रो बनिरहेको छ, साझेदारीमा काम गर्न राम्रो हुन्छ, आत्तिएर काम गर्न त्यति राम्रो बन्दैन र खटपट हुन त अहिले अब यो महिना भनेको भ्यालेन्टाइनको महिना छ, हुन त विदेशी संस्कार संस्कृति हो यो, हाम्रो त पर्दैन, र पनि यो बिचमा थोरै संयमता अपनाउनु भएन भने खटपट पर्ने र आफ्नो पार्टनरसँग खटपट हुने र केही नराम्रो कामहरू हुने सम्भावना पनि रहेको छ। थोरै सावधान रहनुहोला। हजुरलाई संयम अपनाएर सावधानीपूर्ण भएर काम गर्नुहोस्, नत्र हजुरको निमित्त नराम्रो समय आउनेछ। हजुरका निमित्त 6 नम्बर, 8 नम्बर राम्रो रहन्छ शुक्रबार। अनि त्यसै गरी आग्नेय दिशा, आग्नेय भनेको पूर्व र दक्षिणको बिच साइडलाई आग्नेय भनिन्छ, त्यो स्थान हजुरको निमित्त शुभ रहन्छ। त्यसै गरी अर्को राशि भनेको वृश्चिक राशि। हजुरको निमित्त समय सामान्य नै छन्, योजनाहरू धेरै बनिरहेका छन्। योजना बनाउँदा पनि सफलता भने कम मात्रामा पाइने देखिएको छ। योजना बनिरहन्छन्, सफलता कम मात्रामा हुन्छन्, त्यसले गर्दाखेरि घाटा बेहोर्नु पर्ने हुन सक्छ। योजना अनुसार काम त बन्छन्, बन्न चाहिँ अलिकति ढिला रहन्छन्, धैर्य राख्नुपर्ने हुन्छ। आफ्नो आफन्तजनसँग मिलेर गरेको कार्यबाट चाहिँ केही लाभ भने अवश्य पनि पाउनुहुनेछ। 9 र 4 नम्बर हजुरको निमित्त शुभ रहन्छ। मङ्गलबार हजुरको निमित्त शुभ रहन्छ भने उत्तर दिशा हजुरको निमित्त शुभ रहने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि भन्ने हो भने भाग्य बलियो रहेको छ, अत्यन्तै राम्रो रहेको छ। धर्म कर्ममा मन राखेर, आस्था राखेर, विश्वास राखेर काम गर्नुभयो भने अत्यन्तै राम्रो छ। यात्राको समय बनिरहेको छ। धार्मिक स्थानको भ्रमण र धार्मिक स्थानको अवलोकनले मन अत्यन्तै प्रसन्न रहनेछ र केही चमत्कारी कार्य हजुरको बन्ने देखिएको छ। हजुरका निमित्त कुनै शुभ कार्य गर्नुभन्दा पूर्व या यात्रामा जानुभन्दा अघि हजुरले 3 र 7 नम्बर विचार गर्नुहोस्, बिहिबारको दिन विचार गर्नुहोस्, उत्तर दिशा हजुरले विचार गर्नुपर्ने हुन्छ। यी भनेका शुभको प्रतीक मानिएका छन् हजुरका निमित्त। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय राम्रै समय रहेको छ, सामान्य समय रहेको छ। परिश्रम अनुसारको फल पाउने समय रहेको छ, तर अत्यन्तै हार्डवर्क, कडा परिश्रम गर्नुपर्ने देखिएको छ। मेहनत धेरै गर्नुपर्छ।
मेहनत अनुसारको फल कम मात्रामा पाइन्छ। करियरमा उन्नति प्रगति गर्ने एउटा मार्ग हजुरले प्राप्त गर्नुहुनेछ, बाटो खुल्नेछ, प्रगतिका बाटोहरू। त्यसै गरी हजुरले गर्ने यात्रा अथवा कुनै पनि निमित्त शुभ अङ्क, शुभ बारको निमित्त 10, 8 नम्बर हजुरको लागि शुभ रहन्छ। शनिबारको दिन शुभ रहन्छ भने दक्षिण दिशा हजुरको निमित्त राम्रो देखिएको छ, दक्षिण दिशा। त्यसै गरी अर्को हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि नयाँ सोच र प्राविधिबाट फाइदा, साथीको साथ सहयोगमा गरेको कार्यबाट राम्रो। अनि त्यसै गरी कुनै पनि कार्य गर्नुभन्दा पूर्व हजुरले भगवान भोले बाबाको उपासना गरेर काम गर्नुभयो भने राम्रो। हजुरका निमित्त यो समय एकदम सोचेर काम गर्ने समय रहेको छ। सोच विचारलाई तीव्र बनाएर काम गर्दाखेरि अत्यन्तै राम्रो हुने देखिएको छ। अनि अन्तिम राशि मीन राशि, सरी कुम्भ राशिका निमित्त 4, 11 नम्बर शनिबार पश्चिम दिशा राम्रो देखिएको छ। त्यसै गरी मीन राशि हुनुभएका व्यक्तिहरूको लागि मनोकामना पूर्ण हुने, आध्यात्मिक क्षेत्र राम्रो रहेको छ। आध्यात्मिकतिरको झुकावले कार्यहरू राम्रो बन्नेछन् र साथ सहयोग पनि हजुरले राम्रो प्राप्त गर्नुहुनेछ। 7 र 12 नम्बर शुभ रहन्छ, बिहिबारको दिन शुभ रहन्छ भने ईशान कोण हजुरको निमित्त पनि राम्रो रहन्छ। दर्शकवृन्द, यो 12 राशिको राशिफल। अब विशेष 4 राशिहरू कुन कुन त भन्दाखेरि मैले यहाँ भने अनुसार मेष राशि धन प्राप्तिको सुखको योग रहेको छ, मान सम्मानको राजयोग प्राप्त भइरहेको छ। त्यसै गरी अर्को भनेको कन्या राशि, शत्रुहरूमाथि विजय प्राप्त हुने, मनको कुराहरू पूर्ण हुने र सिद्धि प्राप्त हुने, स्वास्थ्यलाई चाहिँ अलिकति विचार पुर्याउनु पर्ने समय रहेको छ। त्यसै गरी धनु राशि धन प्राप्ति हुने, पुष्टि प्राप्त हुने, मेवा मिष्टान्न भोजन आदि प्राप्त हुने समय रहेको छ। त्यसै गरी मीन राशि मनोकामना पूर्ण, आध्यात्मिकतातिरको झुकावले कामहरू पूर्ण हुने र धनको मार्गहरू प्राप्त हुने, धन प्राप्ति, स्त्री प्राप्तिको योग हजुरको बनिरहेको छ। यी चार राशिहरूको लागि शुभ छ, धेरै शुभ। अन्य राशिहरूको लागि सामान्य नै रहेको छ। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर के के हुन्छन् सबै गर्नुहोस्, एउटा सब्सक्राइब पनि अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।